मर्निङ तिलिचो बेस क्याम्प। अहिले हामी रेडी हुँदैछौँ।
अलिकति।
2:30 बजी उठेको। अब हामी रेडी भएर निस्किहाल्छौँ। त्यसपछि अब एकदम अँधेरो छ, 2:30 बजी भने चाहिँ 3 बजी जस्तो हामी हिँडिसक्छौँ। त्यो अँधेरो भएको कारणले खासै भिडियोहरू लिनु पाउँदैन। एकैचोटि सकिन्छ भने तिलिचो गएर लिएर अलिकति बिरामी भन्दा नि अक्सिजन लेभल कम छ मेरो चाहिँ। सक्यो भने तिलिचोको भिडियो आउँछ, सकेन भने फेरि बेस क्याम्पमै आएर भिडियो गर्नेछु। ल गाइज रेडी भएछ, ल बाई बाई। होइन त सन्धि दाइ? हेलो गाइज, अहिले 22 घुम्ती भन्ने एकदम कठिन चढाइ पुग्यो। घाम लाग्न लागेको छ, तर हामी 22 घुम्तीको आधी पनि आइपुगेको छैन। दुईजना साथीले छोडिसक्यो। म यता सुर्खेतको बजारहरूसँग ग्रुपिङमा ठिक्क भएर मेरी हिँडाएर उहाँहरूको सायद साथीहरूभन्दा अलिक ढिलै पुग्छु म, गाह्रो छ। सबै फुटेजहरू लिन सक्दिनँ, मोबाइल त छुनै मन लाग्दैन, के फुटेज लिन सकिन्छ। त्यही नि अँधेरो पनि छ, यति त उज्यालो भइहाल्छ होला होइन। ढक्क भनेको अब तिलिचो तालसम्म पुगिसकेपछि मात्रै देख्न आउँछ। घाम चाहिँ लाग्नै लागिसकेको छ। ल 22 घुम्ती तिलिचो लेक जाने बेला बेस क्याम्पदेखि 22 घुम्तीको यात्रा आइसकेको छ हामी। हेर्नुहोस् यहाँ मान्छेहरूको ताती, एक घुम्ती गर्ने बित्तिकै रेस्ट चाहिन्छ, नत्र लास्ट गाह्रो छ। अहिले उज्यालो भइसक्यो। कम्तीमा नि मान्छेहरू यहाँ 2:30 बजेदेखि 3 बजेदेखि हिँडेको मान्छेहरू अहिले यहाँ आइपुग्यो। अब उज्यालो भइसक्यो। अझै यहाँ होला 1.5-2 घन्टा लाग्छ होला उस्तै। झोला पनि छैन, पानी सानी पनि छैन, त्यही दुईवटा लौरी छ, त्यही त्यति हो। ल डाँडा चाहिँ यही डाँडा गर्नुपर्छ, धेरै रेस्ट गर्नुहुन्न, लाग्नुपर्छ। मान्छेहरू यार त गुम्बा टिप्न गए जस्तै देखेको छ, छरपष्ट डाँडैभरि 22 घुम्तीमा गाह्रो छ। आयो घाम पनि लागिसक्यो। हिमाल यस्तो दामी देखेछ। हामी सुर्खेतको बजारहरू उता हुनुहुन्छ। हेर्नु त्यहाँ मान्छे कमिला जस्तो, गाह्रो छ। अब चाहिँ म पनि देखाउनु होइन, धन्य धेरै कटै एक घुम्ती कट्ने बित्तिकै दुई घुम्ती त गाह्रै हुनेछ। अझै डाँडा 11-12 घुम्ती कट्यो होला अझै बाँकी छ है। एक घुम्ती कटेर 3 मिनट रेस्ट, गाह्रो छ। आमा ल हेर्नुहोस्, रुख भन्ने छँदै छैन यहाँ। अक्सिजनको लास्ट कमी पनि छ, त्यो भएर खुट्टा पाइला चल्नै सक्दैन। 4-5 कदम चाल्ने बित्तिकै लास्ट अप्ठ्यारो हुन्छ। 22 घुम्ती चढ्दैछौँ हामी, लगभग 22 घुम्ती क्रस भइसक्यो। एकदम निकै कठिन छ यो यात्रा। हेर्दा तपाईँलाई सजिलो लाग्छ, यो उकालो गर्न एकदम कठिन छ। मेरो त यहाँ साथीहरूले छोडे पनि म गिभअप गर्दिनँ भनेर छु। अगाडिको दृश्य हेर्दा म पुगिन्छु भन्ने अझै कन्फिडेन्ट आउँदो रहेछ। यस्तो छ चारैतिरको दृश्य हेर्दाखेरि त्यस कन्फिडेन्ट लेभल चाहिँ बढ्दो रहेछ। ल यहाँ आइपुग्दा चाहिँ हिमालमै पुगे जस्तो फिल हुँदो रहेछ होइन। भएपछि त के चाहियो होइन, तिलिचो पुगे नपुगे नि ठिक छ भन्नु त मिल्दैन, पुग्नु त पर्छ। तर हिमाल चाहिँ यहीँ रहेछ, पुग्नु त पऱ्यो। गाह्रो छ। यता विदेशीहरूको लहर यता छ। ओ my goodness, हिमालमा घाम लागिसक्यो, अझै तिलिचो पुग्न सकेको छैन। हिमालमा घाम टलक्कै टल्किसक्यो, तिलिचो अझै पुग्न सकेको छैन, गाह्रो छ एकदम। Adventure trek, oxygen level last कम छ। अनि त्यहाँबाट उकालो यति छ कि यति छ कि कुरै नगर। हिमालमा हिउँ लागिसक्यो, परिसक्यो। ल हेर्नुहोस्, आहा हिमाल टल्किएको। अझै यही हो बाटो हुँदै जाने हो। ल हिमालमा घाम लाग्दा यस्तो हुन्छ है, टलक्क पहिला घाम लाग्दा हिमालमा टल्किन्छ, बल्ल तराई भेग बेसीमा जाने हो घाम भनेको।
चाहिँ छ। अलि दामी दामी ठाउँ, अलि उकालो नभएको ठाउँ आइपुगेको छ। चक्लेट खान लागेको, चक्लेटले कसम आइस जस्तो साह्रो रहेछ यार। यो त यार हाम्रो चितवनतिर फ्रिजमा हाल्यो भने पनि हुँदैन होला। यहाँबाट चाहिँ बाटो तपाईँको चाहिँ तेर्सो तेर्सै रहेछ। तेर्सै बाटो भए पनि हिँड्न चाहिँ यति तल हिँडे जस्तै लाग्ने, एकदम हालत खराब हुने अवस्था एकदम गम्भीर छ। म यहाँ दुईवटा लौरी टेकेर हिँड्दैछु। लौरी बिनाको सहारा त यहाँ केही छैन। यहाँ वरिपरि नजिकै देख्न सकिन्छ। त्यस्तै बाटो छ। 22 घन्टी सकेपछि कसैले भन्छ 35 मिनट, कसैले भन्छ 2 घन्टा, ठिकै छ जति लाग्यो पनि डेस्टिनेसन गन्तव्यसम्म त पुगिन्छ कन्फिडेन्ट छु। अझै पनि हेर्छु, हेर्दै जाउँ है त। ल मजाले चुम्मिएको छ यो यात्रालाई। सानो मिनी लेक रहेछ यात्रामा, मिनी लेकै एउटा रहेछ। अब हामी आसपास आइपुगेको हो कि भन्ने फिल भएको छ मिनी लेक देख्दाखेरि। साथी पनि सहारा नहुँदो रहेछ, छैन छोडेर गइसक्यो, म एक्लै छु, तर पनि मेरो सहारा। फाइनली गाइज हेर्नुहोस् डेस्टिनेसन गन्तव्य आइसकेको छ। यो रहेछ तिलिचो छ, धेरै दुःखसँग आइपुग्यो। My God, यो तिलिचो ल देख्यो साथीहरूको सहाराले, यो लौरीको सहाराले म यहाँ तिलिचो आइपुगेँ। भन्ने कुरो यस्तो हुँदो रहेछ कि फटा साथीहरूलाई देखाउँछ है, मलाई छोडेर हिँड्ने साथीहरू। ओ बुङ्गे सम्धि, मलाई छोडेर हिँड्ने यिनीहरू हो।
हिँड्छ त, नसक्ने भएपछि के गर्नु?
पानी छैन के, पानी खुवाउँ भने पनि पानी पनि छैन, लिएर हिँड्दै
मैले लट्ठी छोडिदिएकै हो।
यस दाइले पनि छोडिदियो क्या हुँदा हुँदै।
म त दाइसँग छोडेँ, म त कति अगाडि थियो, अगाडि थियो नि।
लास्ट लास्ट हरामी यार।
लास्टमा त मलाई उहाँ आएर छोडिदियो।
दाइ देख्यो कन्फिडेन्स भाइले हार मानेन नि आइपुग्यो नि।
मलाई कन्फिडेन्स थियो।
के छ सम्धि?
अनि खै के त हेर यता तिलिचोमा यसरी कपडा खोल्ने को छ?
हिजो म हेल्पपोस्ट,
यसरी ल हेर, ल हेर।
हिजो म बेलुका लास्टै गाह्रो भएर हेल्पपोस्ट गर्थेँ सम्झी र म। अनि के अरे उस चेक गरेँ अक्सिजन 69 जस्तो देखायो अरे है, अक्सिजन हाल्नुपर्छ अरे, भोलि जान सक्दैन अरे। My God, के गरौँ के गरौँ भयो। त्यसपछि औषधि दिनु, अर्को कुरो मलाई थाहा छैन भनेर 200को औषधि बोकेर त्यही बेला बेलुका खाएँ, बिहान एउटा खाएर हिँडेको, जस आइपुग्यो। मैले
उयो गरेकै छैन त नि, के अरे रेकर्डै गरेको छैन त।
कन्फिडेन्स चाहिँ मेरो एकदम, मेरो म जान सक्छु भन्ने हिसाबले आइपुगेको थियो, तर आइपुगेँ। ल हामी रेस्ट गर्नेछौँ। त्यसपछि सानो छोटो मिठो अनि लुङ्ता ल्याएको छ, लुङ्ता यहाँ फरफराउनेछ, सुट हुनेछ। यो दुःख कष्ट एकदम कठिन गन्तव्य तिलिचो मनाङको वर्ल्डको हाइएस्ट एकदम।
खै
यो चाहिँ कति भने
यो ग्लोभ्स is the हेडमा, हेड।
4900 भएको यो ताल। लगायत अहिले चाहिँ हामी यहाँ केटाहरू भेटेर तातो पानी यसो के भन्ने, तातो पानी चिसो भइसकेको छ। झोला हेर्नु न यहाँ पुरा आइस जम्यो झोलामा।
ल एउटा पोटेटो।
टक्क झन्डा निकालेर फोटोसोटो सुट हान्दैछ।
हिमालको किन?
अनि सबै एकछिन फोटोसोटो हान्ने यसो। अनि त्यसमै हामी तोरण ल्याएर तोरण टाँगेर कफी सफी खाएर होइन, जतिसुकै महँगो परोस् कफी चाहिँ ल्याएको छ। तातो पानीलाई 200, एक कपको 200 कति रे खाइन्छ, अनि त्यसपछि बिस्तारै लागिन्छ। ल।
ताल देखायो हुन्छ, जुम गरे नि हुन्छ अलिअलि जुम अगाडि आउँछ हल्का। फाइनली तिलिचो लेक आइपुगिसकेको छौँ। हेर्नुहोस् यहाँको मनमोहक दृश्य। ओ नो,
ल।
लुक there, कति माया छ भाइको तिलिचो लेकमा आएर तपाईँको। ल धन्न आइपुग्यो नि तेरो नाममा तिलिचो तालमा भएको हिउँमा नाम MUNA Muna. अ दिदी तपाईँ नआउनु भयो नि तिलिचो लेकमा तपाईँको नाम लेखिदिएको। ए धन्नै लडेको। My God, लेख्ने भाइ चाहिँ यहाँ छ। साह्रो तिलिचो लेकमा क्राउड हेर्न सक्नुहुन्छ। ल क्या हो तिलिचो लेक। ब्याक हुनेछौँ त्यहाँ भन्दैछ यार। My God, खायो खायो देश खायो।
ल,
भेट्दै भेट्दैन यार।
झन्डा उठाइदिएला नि फेरि अहिले। आइपुगेको छैन साथीहरू चाहिँ।
यता आउनु छ भने ताल पनि देख्छु वाइड एङ्गलमा। सम्पूर्ण चाहेको चिताएको सबै पुरा होस् र विश्वमा शान्ति छाओस्। नमस्कार। ताल देखाउनु है, ताल
ल।
फोटो खिच्नु ताल। सङ्घीयको कुरा मूर्ति, बुद्धको मूर्ति यहाँ छ। यहाँ टी सप रहेछ। अति भइसक्यो है। भन्नु भन्नु न सन्जय दाइलाई। अति भइसक्यो, चिया खानेछौँ, त्यसपछि लाग्नेछौँ झन्डै। अब मेरो तिलिचोको यो भ्लग लास्ट इन्डिङ पोइन्ट आइसक्यो। भेट्ছি हेर्दैछौँ है त। ल अब त हेर्नु अति भइसक्यो। ल हामी चाहिँ अहिले कफी सँगसँगै बिस्कुट खाएर यसो यता सम्झी राम्रो बजार हुनुहुन्छ। कताबाट अहिले साथी पोखरा।
पोखरा। पोखरा गयो भने
अनि तातो पानी पुगेको थिएन सम्झीलाई, अनि हाम्रो सन्दीप दाइले किन्न जानुभयो। ल बिस्कुट पनि देखाइँदैन। ल हे तिलिचोमा घरिघरि यो बिस्कुट खान पाउँदैन। ल हेर्नुहोस् है, हामी कफी खाँदै थियौँ, सम्झीलाई पुगेन होइन, अनि पानी लिन गएको होइन, यो भरिलाई 650 पऱ्यो।
होइन त सन्दीप दाइ? गाह्रो छ है, गाह्रो छ। ल कन्जुसाइ चाहिँ गर्नुहुन्न भन्छ दाइले होइन, हाम्रो सन्ध्याको खानालाई। त्यही भएर 650 तिरेर भए पनि ल्याइदियो तातो पानी। ल ल ल एभ्रिवान, ल फाइनली हामी टोटली घुमिसक्यो है। घुमेर हामी एकदम फोटो भिडियो इनफ अब हुन्छ नि लिएर पनि हामी अब तिलिचोबाट फर्किन लागेको। अब यहाँबाट भिडियोहरू लिन सकिँदैन मान्छे, किनकि गम्भीर अवस्थामा पुगिसक्यो। यहाँ अक्सिजन लेभल पनि कम भइसक्यो, मलाई झन् एकदम गाह्रो छ। अनि अब मेरो भ्लग छोटो मिठो तिलिचोको भ्लग पनि यहीँ एन्डिङ गर्नेछौँ। साथमा हामीसँग साथमा मेरो प्यारो दाइ सन्दीप दाई, अनि यता सन्दीप दिनेश घिसिङको हामी तिनजनाको यात्रा, तिलिचोको यात्रा अब
स्पोन्सर ड्राइभर।
पुरा भइसक्यो गाई।
यहीँ समाप्त हुनेछ। Thank you so much हेरिदिनु भएकोमा।
Bye bye.
ल ल बाई। यो सम्धि साइज नमिलेको कपडा ल्याउनु लाउँछ नि। अब फर्किन पनि गाह्रो हुन्छ। आज मनाङ पुग्नुपर्छ, खामसर नबसेर बेस क्याम्प छोड्दै गाह्रो छ। हेरिरहनु त मन लाग्छ यो दृश्यहरू, हेरिरहेर बस्न सकिँदैन है। ल अब दाइ र म सन्धि दाइ हुनुहुन्छ, मभन्दा ओपी हिँडिदिनुहुन्छ दाइ चाहिँ। अहिले हामी फर्किने क्रममा बिहान जाँदाखेरि मलाई एक घन्टा उछिनेर हिँडिदिएको, कस्तो चर्को हिँड्दिनँ है यो मेरो मान्छे यार, म मात्र खत्तम रहेछ नि त।
झन् महा राम्रो, यतिसम्म आउनु भनेको राम्रो हो।
अनि चस्मा चाहिँ दाइकै हो, चस्मा नलाए चाहिँ मलाई टाउको दुख्ने रहेछ यो सेतो उसले, त्यही माथि त्यो प्रब्लम नै भएर। यहाँनिर फोटोसुट एन्ड then हान्दैछ। ए यहीँ रहेछ त सम्धि। ओ सम्धि के हो चोर सम्धि यहीँ। ओए अति गर्ने यो अहिले जेम्सन दाइले फेरि छैन त्यो भन्छ। This is Nepal with beautiful place, heaven. स्वर्ग यही हो नेपालको। देख्न सक्नुहुन्छ चारैतिर। Oh my God. ल यहाँबाट पनि यसरी हिँड्छु, तर अलिकति उसै मिलेन कि। ल गाइस, अझै पनि मान्छे यो 22 घुम्तीबाट आउने जाने क्रम रहेछ। सबसे कठिन 22 घुम्ती। ल हेर्नु, यो 22 घुम्ती हुँदै बेस क्याम्प पुगिन्छ हामी। एकदम कठिन उकालो, आमै काफी छ 22 घुम्ती। ल बिहान साह्रै गाह्रो भएको ठाउँ यही हो। ल अब हामी चाहिँ ओह्रालो झर्ने यो बाटो यस्तो कठिन नहोला। सन्दीप दाइ, तपाईँले 22 घुम्ती देखेर कस्तो फिल भयो?
प्योर मनाङ भिलेज होइन त, मेन मनाङ भन्ने यो ल। दामी भाइब्सहरू छ, फेमस अल्पाइन भिलेज भन्ने पनि छ यहीँ, दामी ठाउँ ल।
ल ल ल।
ए ग्रिन लेक जाने बाटो, यस गाडीले ग्रिन लेक जानलाई गाडी रोकिदिएको छ ड्राइभरजीले। पुल तरेर यहीँ नजिकै जानुपर्ने हुन्छ, सक्न त सक्दिनँ, लास्ट खुट्टा दुखेको छ, एकदम एकदम थकित त छु, तर पनि ग्रिन लेक यहीँ नजिकै रहेछ, जाँदैछौँ। ग्रिन लेक पसेको अवस्था। ग्रिन लेक नामै काफी, यहाँको रेल अवस्था पनि। लेकको पानी। ओ क्या दामी। उता जानु हेर्न सक्नुहुन्छ उता पनि उता पनि। ल मनाङको स्याउ, पुरै स्याउबारी है। म मनाङको स्याउबारीमा छु, हेर्नुहोस् स्याउ टन्नै छ। चाहिँ यहाँबाट वाइनको एउटा एकदम मनाङको एकदम ठुलो ब्रान्ड भएको, ठ्याक्कै एक्ज्याक्टली थाहा भएन।
कम्ती पनि यति धेरै स्याउको फार्म हाउस छ यतातिर, स्याउको फार्म एकदम धेरै छ, एकदम चर्चित ठाउँ स्याउ।
ल अक्टोबर झर्ना लमजुङको झन्डै डुब्यो। यताबाट जानुपर्छ, गाह्रो छ। मोजा दियो केही छैन, सुक्छ अब।